अहिले रेल सेवा पेसेन्जर रेल सेवा मात्रै छ।
हजुर।
यसमा सामान ल्याउने रेल सेवा सञ्चालन गर्दाखेरि इन्डियाबाट सामान ल्याउने र यहाँबाट लैजाने सामानहरू के के हुनसक्छ त्यो सम्बन्धमा चाहिँ अन्तखेरि अध्ययन गर्ने र चाहिँ हामीलाई केही सहयोग गर्नुहुन्छ, केही प्रतिवेदन दिनुहुन्छ भनेर हामीले चाहिँ उद्योग वाणिज्य सङ्घलाई चाहिँ अनुरोध गरेको छौँ।
हजुर। हजुर। हजुर।
त्यो उहाँहरूले छिटै चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ ताकि त्यो पेसेन्जर रेल सेवा त अहिले घाटामा छ, त्यो मालवाहक रेल सेवा चाहिँ घाटामा नजाओस् भन्नको लागि के के सामान आउने, के के सामान जाने त्यो विवरणहरू चाहिँ तयार गरिदिनुहुन्छ र चाहिँ सम्भावनाहरू के के छ उहाँहरूले चाहिँ त्यो सबै चाहिँ एक्सर्साइज गरिदिनुहुन्छ भन्नको लागि आजको छलफल गरिएको थियो।
हजुर। हजुर। अहिले सर,
एकदम राम्रो छलफल भएको छ। उहाँले छिटै चाहिँ भन्दाखेरि यो सम्बन्धी विवरण दिनुहुन्छ भन्ने हामीले विश्वास गरेको छौँ।
अहिले करोडौँमा नेपाली रेलवे घाटामा गइरहेछ, त्यसको कारणहरूलाई नियन्त्रण गर्न सकिन्छ कि?
त्यस्तो छ। पेसेन्जर रेल सेवा भनेको कहिले पनि चाहिँ भन्दाखेरि पेसेन्जरले मात्रै चाहिँ फाइदा हुँदैन, फाइदा ल्याउनको लागि मालवाहक रेल सेवा पनि सञ्चालन गर्नैपर्छ। त्यो दुईवटा भनेको एक आपसको परिपूरक हो।
हजुर।
त्यसमा ठुलो लगानी भइसकेको छ। अब हामीले मालवाहक रेल सेवा सञ्चालन गर्दाखेरि घाटा नजाओस् भन्नको लागि चाहिँ पहिले नै